हेलो साथीहरू नमस्कार। यो हो जापानीज उन्सु सुन्तला। हेर्नुहोस्, यो उन्सु सुन्तलाको बिरुवा सानैमा यसरी फलिरहेछ। बिरुवा त्यस्तो बिरुवा पातै पात भएको त्यस्तो धेरै ठुलो त छैन होइन, तर पनि मेच्योर्ड छ। र यो तपाईँले लगेर हामी यो बिरुवाहरूमा त्यस्तो मल युरिया सिउरियाहरू त्यस्तो रासायनिक मलहरू खासै युज गर्दैनौँ नर्सरीमा। हामीले गर्ने भने लाउने भनेको यहाँ मेरो कुखुराको फर्म छ, कुखुराको मल हाल्छु। कुखुराको मलले नै यसलाई एक नम्बर बनाउँछ, दाना लगाउँछ, फलाउँछ। बिरुवा यस्तो छ साथीहरू। यो जापानी उन्सु सुन्तला, यो जापानी उन्सु सुन्तला चाहिँ तपाईँले लगेर रोपेको अर्को वर्षदेखि फल्न थाल्छ। अहिले नै पनि फल्न थाल्छ। अहिले पनि दाना टन्नै लागेको छ। यो दाना भर्सक नलगाएको राम्रो हो। अनि तपाईँको यो उन्सु सुन्तला चाहिँ भदौ असोजमै पाक्ने अघौटे जात हो। त्यो भएको कारणले गर्दाखेरि यो खेती गर्न सक्यो भने धेरै राम्रो हुन्छ। यो तीन पातेमा गरिएको कलमी गरिएको बिरुवा हो साथीहरू। एकदमै झुप्पा झुप्पा फल्छ, एकदमै राम्रो हुन्छ, रोग एकदम कम लाग्छ। तपाईँको 1700-1800 मिटरसम्मको हाइटमा पनि यसको खेती गर्न सकिन्छ। अलिक चिसोमा पनि, जुन हाम्रो लोकल फल्ने ठाउँभन्दा अलिकति माथि पनि यसको खेती गर्न सकिन्छ साथीहरू। यो चाहिँ तपाईँको यस्तो दामी दाना हुन्छ है, हेर्दा एकदमै राम्रो दाना, एकदम स्वभाव पाराको के एकदम राम्रो हुन्छ, दाना पनि आकर्षक हुन्छ। हाम्रो लोकल सुन्तला हुन्छ नि, जुन लोकल सुन्तला जत्तिकै गुलियो त हुँदैन, अलिक केही मात्रामा कम कम जस्तो हुन्छ, तर यो अघौटे जात हो, यसमा रोग कम लाग्ने। त्यो भएको कारणले गर्दाखेरि यसको खेती गर्न सक्यो भने धेरै राम्रो छ। जहाँ अलिकति चिसो ठाउँ छ, तपाईँलाई सुन्तला रोप्नु मन छ भने यो त्यो ठाउँको लागि एकदम सुइटेबल हुन्छ साथीहरू। यो चाहिँ मसँग अब तपाईँको यो पोलीको बिरुवा चाहिँ, यस्तो पोलीको बिरुवा चाहिँ मैले यो 200 मा दिइरहेको छु साथीहरू। यो 200 मा दिइरहेको छु। यो 3 पाते हो साथीहरू। यो चाहिँ म देखाउँछु, यो 3 पाते हो, यो मुनिको चाहिँ 3 पाते हो नि। फेरि यो चाहिँ अनिवार्य यो चाहिँ यसरी फाल्नुपर्छ, यसरी फालिदिनुपर्छ। यो पोलीको बिरुवा मैले 200 रुपियाँ कटा दिइरहेको छु साथीहरू। अब असारमा खुल्ला बिरुवा हो भने चाहिँ तपाईँले त्यही अनुसार कति क्वान्टिटी लानुहुन्छ त्यो अनुसार 120 150 सम्म पर्न सक्छ। खुल्ला बिरुवा चाहिँ योभन्दा ठुलो हुन्छ, जरा मात्रै हुन्छ, यस्तो माटो हुँदैन। असारमा त्यो बिक्री वितरण हुन्छ। त्यो पनि मसँग जति चाहे पनि पाउँछ। कन्ट्याक्ट गर्नुहोला। अलिक पहिल्यै तपाईँहरूले अर्डर गर्नुपर्ने हुन्छ खुल्ला बिरुवाको लागि चाहिँ, सकिजान सक्छ, जति भए पनि सकिन्छ। त्यो भएर त्यस्तो छ। यो उन्सु सुन्तला हो। उन्सु सुन्तला भनेको चाहिँ अब मैले अघि भनेको है, यो जापानमा विकास गरिएको, जापानबाट नेपालमा भित्राइएको बिरुवा हो। यो यत्रो भइसकेछ। ओहो ओहो, यो 3 पाते, यो 3 पातेको हो। यसलाई चाहिँ यसरी फालिजानुपर्छ, नफालेमा यसले बर्बाद बनाउँछ, अरूलाई बढाउनु दिँदैन। हेर्नुहोस्, झुप्पा झुप्पा फल्छ क्या, यो खतरा फल्छ, सानैमा पनि फल्छ, यस्तो दामी छ। गमलामा पनि रोप्न सकिन्छ। तपाईँले गमलामा पनि यस्तो ठुल्ठुलो गमलामा 5-6 वटा लगेर रोप्नुभयो भने तपाईँलाई किन्नै पर्दैन, खानु पुगिजान्छ। यस्तो छ साथीहरू। कति चाहिन्छ कन्ट्याक्ट गर्नुहोस्। 20वटासम्म बिरुवा अर्डर गरेमा अल नेपाल डेलिभरी गर्छु। डेलिभरी गर्दा चार्ज चाहिँ तपाईँहरूकै लाग्छ है साथीहरू, दूरी अनुसार। यति उति भन्ने हुँदैन, कति लानुहुन्छ तपाईँको कति क्षमता लानुहुन्छ त्यो अनुसार भाडा लाग्छ। यो अङ्गुर हो, सिडलेस अङ्गुर, हेर्नुहोस् अङ्गुरहरू पनि छ टन्नै। यो सँगसँगै अरू पनि छ साथीहरू, तपाईँहरूलाई के के चाहिन्छ कन्ट्याक्ट गर्नुहोस्। यो आरू हेर्नुहोस्, नेक्टिन भन्ने आरू मैले अस्ति भिडियो हालेको थिएँ, जुन यसको भोइ हुँदैन। यो 600 रुपियाँ बेचिरहेको छु एउटा बिरुवा। एकदमै ठिक छ यो दाना, यस्तो हुन्छ दाना, हेर्नुहोस् है, भोइ हुँदैन क्या यसको, पछि पहेँलो हुन्छ, एकदमै राम्रो हुन्छ यो। यो पनि 1000 बिरुवा छ। तपाईँलाई कुन कुन बिरुवा चाहिन्छ कन्ट्याक्ट गर्नुहोस्। कुखुराको चल्लादेखि लिएर बिरुवादेखि लिएर, बिरुवा त तलतिर पनि छ, कति छ कति राखापाखा टन्नै छ है साथीहरू बिरुवा, जति चाहिए पनि, जति कन्टिन्यू चाहिए पनि पाउँछ। मेरो नम्बर 9860 874054 हो। ललितपुर गोदावरी वडा नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ हाम्रो फलफुल नर्सरी भनेर तपाईँहरू गुगल म्यापमा सर्च गरेर आउनुभयो भने पनि हुन्छ। यो सुन कागती हो, यो सुन कागती 2 हो यो। हेर्नुहोस्, लट्टरमा फल्दैछ, कुनै फुल्दैछ, दाना लाग्दैछ। ल यस्तै छ साथीहरू। ल तपाईँहरू रत्नपार्क छेउबाट आरएनएसीबाट।
आरएनएससीको ठ्याक्क अगाडिबाट रिद्धि सिद्धि यातायात हरिसिद्धि जाने भनेर आउनुभयो भने ठ्याक्क आइपुग्नुहुन्छ दमाईटारमा मेरो नर्सरी। हस्त नमस्कार।